म त अलि उमेर गइसकेको छ नि, ल भाइ भाइ नै अब म चाहिए बेला मात्रै भन्छु, भाइलाई भनेर सुविधा मैले।
ए भनेपछि तपाईँ चाहिँ हप्ता एक दिन जानु हुँदो रहेछ, भाइ चाहिँ 6 दिन तयारी हुँदो रहेछ त।
तयार उमेर छ नि त उसको,
अर्काले कुरा नकाटोस्, बरु अगाडि प्रत्यक्ष देखाएपछि हो है भन्ने होस् न।
अनि तपाईँ यस्तो मोटी हुनुहुन्छ, यी दुइटाले तपाईँको प्यास मेट्न सक्नुहुन्छ त?
ए आनन्दले
चप्पल राखेपछि मलाई थाहा हुन्छ नि त।
ए दाइ भाउजू, दाइ आफ्नो बुढीसँग गयो भने थाहा हुन्छ।
दाइ हुन्छ, अनि फेरि मेरो चप्पल राखेको हुन्छ कहिले काहीँ त्यो चप्पल।
जार जार पनि यस्तो मिल्दो रहेछन्। यो कस्तो एउटा नयाँ घटना घट्यो है नेपालमा।
सधैँ जा
ओहो।
सधैँ
सधैँ जारलामा त पाङपुङ अलिकति हान्नु त मिल्नु पनि पर्यो नि सधैँ।
अनि अब आफूलाई टाँसिने मन लाग्यो, कान्छो बुढोसँग टाँसिएर छ भने के गर्नुहुन्छ त्यो बेला?
त्यो बेला फर्किन्छु म उतै, उतै फर्किन्छु, नमिल्ने।
उता फर्किने, हेरेर बस्नु नमिल्ने। अनि हाम्रो उहाँ जेठो श्रीमान् हुँदो रहेछ होइन?
हजुर।
तपाईँ के चाहिँ नि उहाँ जेठी श्रीमतीकै घरमा गएर बस्दा तपाईँलाई खुसी लागेछ
एकदम खुसी,
अनि नेपालमा अब एउटी महिलालाई दुईवटा पुरुष भाग लाग्छ अरे, अनि त्यही भएर दुईवटा पुरुष त राख्नु परिगयो नि त।
भने यो त सुरुवात तपाईँबाटै भयो जस्तो छ होइन त?
अब मैबाट सुरुवात गर्ने सधैँ महिलालाई अब खालि पिछडिने दपेट्ने दुनियाँ दिवाना गर्छन्।
आज म तपाईँहरूलाई एउटा यस्तो चाहिँ नि नयाँ घटना देखाउँदैछु। त्यो घटना हेर्दाखेरि तपाईँहरू दर्शकहरू पनि आफै छकित पर्नुहुन्छ। एउटा महिलाले अहिले दुईवटा श्रीमान् बिहा गरेको हुनुहुन्छ र उहाँलाई नमस्कार बहिनी, आरामै हुनुहुन्छ नि?
नमस्कार, आरामै छु,
आहा, कति खुसी हुनुभएको छ है तपाईँ त दुईवटा बुढा दायाँ बायाँ राखेर बिन्दास जिन्दगी बिताउनु भएको छ त। तपाईँलाई रमाइलो लागेछ
एकदम रमाइलो लागेको छ।
हो है?
हो।
हुन त हो, अब एउटा बुढो पाउँदा त रमाउँछ नि, तपाईँले दुईवटा बुढो पाउनु भएको छ, किन खुसी नहुनु
अनि नेपालमा अब एउटी महिलालाई दुईवटा पुरुष भाग लाग्छ अरे, अनि त्यही भएर दुईवटा पुरुष त राख्नु परिगयो नि त।
भने यो त सुरुवात तपाईँबाटै भयो जस्तो छ होइन त?
अब मैबाट सुरुवात गर्ने सधैँ महिलालाई अब खालि पिछडिने दपेट्ने दुनियाँ दिवाना गर्छन्। अनि अब बिहे गरेर जाँदा पनि श्रीमान् मऱ्यो भने रानी नै भएर बस्नु पर्ने रे, अरूले बुढोले चाहिँ बिहे गर्न हुने रे, केटाले चाहिँ केटी चाहिँ आधी उमेर रानी नै भएर बस्नुपर्ने, बुढो रानी भएर भन्यो भने दुईवटा बुढो भएर एउटा मऱ्यो भने अर्को हुन्छ,
भनेपछि तपाईँको एउटा बुढो मऱ्यो भने अर्को बुढो तयार छ भने जस्तो हिसाबले गर्नु तपाईँ एकदम महान हुनुहुँदो रहेछ।
तयारी छ हुन्छ, त्यही गर्ने हो।
तपाईँको सोचलाई म पनि सल्युट गर्दछु र आम दर्शकले पनि तपाईँलाई सल्युट गर्दछ, किनभने खाँचो त भएन नि।
हो खाँचो त भएन भन्दा नि अब अलिकति श्रीमानले अब छोडेर गइसकेपछि संसारमै नभएपछि फलानु त यता यसतिर चाहिँ ल फलानु त उता उता कति फलानु बोक्सी रहेछ, त्यसको त आँखा लाग्छ भनेर दुनियाँ कर्कै नजर लाउनु भन्दा बरु एउटा गयो नि एउटा छ यसको त मरेछ भन्दा कसै थाहा हुँदैन नि त।
भनेपछि उहाँ जेठोको चाहिँ अलिकति उमेर ढल्किए पनि कान्छो त भर्खर रहेछ, ऊ कति मर्छ हात समातेर भन्नुभएको छ। आहा, रमाइलो भने यो पो हो त।
हो त।
यसै गरी हाम्रा अहिलेका नारीहरूले पनि यो शिक्षा सिक्नु जरुरी छ भन्ने कुरो दर्शकहरूले बुझेका छन् अहिले। अनि हाम्रो उहाँ जेठो श्रीमान् हुनुहुँदो रहेछ होइन?
हजुर।
तपाईँ के चाहिँ नि उहाँ जेठी श्रीमतीकै घरमा गएर बस्दा तपाईँलाई खुसी लागेछ?
एकदम खुसी, आनन्द आछ आफूलाई, बस्यो खायो डुल्यो, अब बुढीसँग टाँसिनु मन लाग्यो सुत्नु मन लाग्यो सुत्यो, अब त्यो आनन्दै छ।
अनि अब आफूलाई टाँसिने मन लाग्यो, कान्छो बुढोसँग टाँसिएर छ भने के गर्नुहुन्छ त्यो बेला?
त्यो बेला फर्किन्छु म उतै, उतै फर्किन्छु, नमिल्ने
उता फर्किने, हेरेर बस्नु नमिल्ने। चट्ट हेरेर कान्छो बुढाले कस्तो रमाइलो गर्दछ के गर्दछ हेर्न नि हुन्थ्यो होला नि त, नहेर्ने।
नहेर्ने, त्यो फरक्क फर्किन्छ जाने, आफ्नो फेरि भोलि आउँछ पालो।
ओहो, भने उसले नि त तपाईँले गरेको बेला उसले पनि हेर्थ्यो नि कान्छोले पनि,
हेर्दिनँ म, हेर्दिनँ, नहेर्ने।
नहेर्ने। अनि उसको पारा कस्तो, उसको पारा कस्तो, उसले नजाने उसले सिकाउँछ, उसले जाने उसले सिकाउँछ, कति रमाइलो हुन्थ्यो नि।
हामी एकदम खुसी छौँ होइन दाइ? हेलो दाइ, अँ दाइ, ओहो यता हेर्नु दाइ, हामी खुसी छौँ होइन?
हामी खुसी छौँ, त्यो सिकाउने सिकाउने गर्दैनौँ हामी,
दाजुभाइ खुसी छौँ, हामी खुसी।
खुसी हामी एकदम
भनेपछि त ल अब जार जार पनि यस्तो मिल्दो रहेछन्। यो कस्तो एउटा नयाँ घटना घट्यो है नेपालमा।
सधैँ जा
ओहो,
सधैँ
सधैँ जारलामा त पाङपुङ अलिकति हान्नु त मिल्नु पनि पर्यो नि सधैँ।
पऱ्यो पऱ्यो पऱ्यो, सबै उहाँको then हो के, उहाँको then हो।
भनेपछि अब उहाँले तपाईँहरूलाई
उहाँ जस्तो श्रीमती पाउनु म पनि खुसी छु, दाइ पनि खुसी हुनुहुन्छ होइन दाइ?
एकदम खुसी, उहाँ खुसी, हामी दुईजनै खुसी।
भनेपछि उहाँले त अब जेठो र कान्छाले दुइटाले बोलायो भने के गर्नुहुन्छ त्यो बेला?
होइन त्यस्तो हुँदैन, अब पालो पालो हुन्छ नि होइन दाइ?
दुइटै बोलायो भने दुइटै एकैचोटि कहाँ जान्छौँ र हामी?
होइन होइन भाइ म जान्छु, होइन दाइ म जान्छु भने तपाईँहरू झगडा पर्दैन त्यस्तो बेला?
त्यस्तो हानथाप त हुँदैन, हुँदैन।
हुँदैन। अब भाइलाई सही नहोला, दाइलाई पनि सही नहोला।
होइन यस्तो के, यस्तो चप्पल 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 यो कोठामा चप्पल दाइको हुन्छ, अनि त्यो चप्पल राखेपछि मलाई थाहा हुन्छ नि त।
ए दाइ भाउजू, दाइ आफ्नो बुढीसँग गयो भने थाहा हुन्छ।
दाइ हुन्छ, अनि फेरि मेरो चप्पल राखेको हुन्छ कहिले काहीँ त्यो चप्पल।
होइन, त्यो भन्दा नि के हुन्छ भने म त अलि उमेर गइसकेको छ नि, ल भाइ भाइ नै अब म चाहिए बेला मात्रै भन्छु, भाइलाई भनेर सुविधा मैले।
ए भनेपछि तपाईँ चाहिँ हप्ता एक दिन जानु हुँदो रहेछ, भाइ चाहिँ 6 दिन तयारी हुँदो रहेछ त।
तयार उमेर छ नि त उसको,
ए भनेपछि उमेर अलिक बढी भएको, बढी तम्सिन पर्यो होइन?
बढी पऱ्यो,
उमेर घटी हुन त उही मन लाग्यो बेला त हो नि।
मन लाग्यो त नि हो, त्यही भएर मिलिरहेछ आज।
ए त्यसो भएर कुरो मिलाएर तपाईँहरूको। कहिले काहीँ यसो बुढोसँग टाँसिने मन लाग्यो भने 6 दिनमा एक दिन उतै 7 दिनमा एक दिन उता गइदियो।
टाँसिने मलाई अन्त यसरी दुईजना उता उता टाँसिने, यता यताबाट टाँसिने भइगयो नि।
उता फर्किन्छु म यसरी यसरी
ए त्यस्तो पो है।
यसो गरी भएको नि त।
यता यसो गरेर म यता फर्किन्छु यसरी।
यसरी म टाँसेँ बेलामा भाइ उता फर्किन्छ।
अनि यो नानीले बच्चा पाएन भने त तपाईँको हुन्छ कि भाइको हुन्छ त बच्चा?
ए दुईजना बाँडेर लिने नि।
दुइटैको बराबर हुन्छ त।
ए भाइको पाए नि दाइले स्वीकार्ने, दाइको भए भाइले स्वीकार्ने।
अनि
हो,
ए यो मेरो तेरो हो भन्ने हुँदैन।
हुँदैन।
हुँदैन हुँदैन।
ओहो, अनि न्वारन गर्ने बेला के गर्नुहुन्छ न्वारन?
अब एउटैले गरेपछि भइगयो नि, जसरी बाउ त बाउै हो,
नुहार
भने कान्छोले गरिदिनु भयो, जेठोले गरिदिनु भयो?
एउटैले गर्दा नि भइहाल्छ नि। भयो, एउटा बाउ त बाउै हो, जसले गर्नु भइगयो नि, काम त चलाउनु हो।
ए भने तपाईँलाई जुन बेला काम चलाउनु पाए भयो।
पानीबाट यसो कटाएर यसरी भात पकाएर खाने छुटेर पाए भइगयो नि त।
ए ल, अब उहाँ नानी पनि त्यसरी चाहिँ जुन बेला मन लाग्यो आइहाल्छन् भनिदिएर चाहिँ नानी। अनि के अब?
त्यही भएर त हामी दुईजना टाँसो लगायो नि। उहाँको पुर्खौली सम्पत्ति चाहिँदो छ, हामी बासी बासी खाने हो।
ए भनेपछि तपाईँहरूलाई दुःख नगरी यी नानीले पालेका छिन्।
हामीले त काम गर्ने मान्छे राखेका छौँ दुई चारवटा।
भनेपछि यी नानीको त अब गिनिज बुकमा नाम पनि लेखिने भयो त।
लेख्नुपर्छ, लेख्ने होइन लेख्नुपर्छ।
किनभने यो त अहिलेसम्म चाहिँ एउटा बुढीले दुईवटा बुढो ल्याएर राखे भन्ने रेकर्ड अहिलेसम्म छैन। यो त नेपालको पहिलो नाम उहाँको रहने भयो
त्यही कारणले त ल्याएको नि उहाँले।
हो है।
हो, फल
नाम रे यो हिसाबले तपाईँहरूलाई त्यो अरू कामको लागि होइन, नाम लेखाउन चाहिँ ल्यायो हो क्या?
पनि लेख्ने।
अब नामै लेखाउने हो नि, नाम पनि लेखाउने, काम पनि देखाउने क्या।
ए कहाँ?
दुनियाँले अब एक्लै भएपछि यताउति भनेर दुनियाँले कर्के नजर लाएर न दानामाथि नल्याउँदा त फलानले ल्याइ भनेर बरु ल्याएरै देखाउने क्या। अर्काले कुरा नकाटोस्, बरु अगाडि प्रत्यक्ष देखाएपछि हो है भन्ने होस् न।
अनि तपाईँ यस्तो मोटी हुनुहुन्छ, यी दुइटाले तपाईँको प्यास मेट्न सक्नुहुन्छ त?
ए आनन्दले होइन 15वटै ल्याउँछु नि ल्याउनु त, तर आफूलाई चाहिन्छ ठ्याक्कै दुइटा भए पुग्छ क्या।
भनेपछि त ए ज्यान अनुसारको तपाईँ अझ पनि ल्याउनु तयारी, दुइटा मात्रै होइन चारवटा पनि ल्याउनु तयारी पुग्यो होइन त?
तयारी अब ल्याउँदिनँ, मलाई चाहिँदैन, अब दुइटा भए पुग्छ, पुग्यो।
ल भनेपछि दर्शकबिन, आज एउटा नानीले चाहिँ नेपालमा एउटा नौलो रेकर्ड कायम गरी गिनिज बुकमा नाम लेखाउन सफल हुनुभएको छ। बहिनी तपाईँलाई नमस्कार, तपाईँहरू दुवैजना दाजुभाइलाई पनि नमस्कार।
नमस्कार।
एउटा नानीले तपाईँहरू दुवैजनालाई मायाको साथ स्नेहको साथ राख्नु भएको छ र उहाँलाई जुन बेला भोक लाग्छ नि तपाईँहरू दुईजनालाई खाना दिनु होला भन्दै म बिदा हुन चाहन्छु।
नमस्कार
नमस्कार।
नमस्कार। दुइटा बोलायो भने दुइटै एकैचोटि कहाँ जान्छौँ र हामी?
होइन होइन भाइ म जान्छु, होइन दाइ म जान्छु भने तपाईँहरू झगडा पर्दैन त्यसो बेला?
त्यो त हानथाप त हुँदैन हुँदैन।
हुँदैन। अब भाइलाई सही नहोला, दाइलाई पनि सही नहोला।
होइन यस्तो के यस्तो चप्पल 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 यो कोठामा चप्पल दाइको हुन्छ, अनि त्यो चप्पल राखेपछि मलाई थाहा हुन्छ नि त।
ए दाइ भाउजू, दाइ आफ्नो बुढीसँग गए पनि थाहा हुन्छ।
दाइ हुन्छ, अनि फेरि मेरो चप्पल राख्दै हुन्छ कि कहिले काहीँ त्यो चप्पल
होइन, त्यो भन्दा नि के हुन्छ भने म त अलि उमेर गइसकेको छ नि। ल भाइ नै अब म चाहिए बेला मात्रै भन्छु, भाइलाई भनेर सुविधा मैले।
ए भनेपछि तपाईँ चाहिँ हप्ता एक दिन जानु हुँदो रहेछ, भाइ चाहिँ 6 दिन तयारी हुँदो रहेछ त।
तयार उमेर छ नि त उसको
ए भनेपछि उमेर अलिक बढी भएको, बढी तम्सिन पर्यो होइन, उमेर घटी हुनलाई त उयो मन लाग्यो बेला त हो नि।
बढी पऱ्यो। मलाई लाग्यो बेला त हो नि।
ए त्यसो भएर कुरो मिलाएर तपाईँहरूको।
हो, त्यही भएर मिलिरहेछ आज।
कहिले काहीँ यसो बुढोसँग टाँसिनु मन लाग्यो भने 6 दिनमा एक दिन उता, 7 दिनमा एक दिन उता गइदियो।
टाँसिनु मलाई अन्त यसरी दुईजना उता उता टाँसिने, यता यताबाट टाँसिने भइगयो नि। यसै गरी
उता फर्किन्छु म यसरी यसरी
ए त्यस्तो पो है।
यसो गरी भएको नि त।
यता यसो गरेर म यता फर्किन्छु यसरी।
यसरी म टाँसेँ बेलामा भाइ उता फर्किन्छ।
अनि यो नानीले बच्चा पाएन भने त तपाईँको हुन्छ कि भाइको हुन्छ त बच्चा?
ए दुईजना बाँडेर लिने नि।
दुइटैको बराबर हुन्छ त।
ए भाइको पाए नि दाइले स्वीकार्ने, दाइको भए भाइले स्वीकार्ने।
अनि
हो,
ए यो मेरो तेरो हो भन्ने हुँदैन।
हुँदैन।
हुँदैन हुँदैन।
ओहो, अनि न्वारन गर्ने बेला के गर्नुहुन्छ न्वारन?
अब एउटैले गरेपछि भइगयो नि, जसरी बाउ त बाउै हो,
नुहार
भने कान्छोले गरिदिनु भयो, जेठोले गरिदिनु भयो?
एउटैले गर्दा नि भइहाल्छ नि। भयो, एउटा बाउ त बाउै हो, जसले गर्नु भइगयो नि, काम त चलाउनु हो।
ए भने तपाईँलाई जुन बेला काम चलाउनु पाए भयो।
पानीबाट यसो कटाएर यसरी भात पकाएर खाने छुटेर पाए भइगयो नि त।
ए ल, अब उहाँ नानी पनि त्यसरी चाहिँ जुन बेला मन लाग्यो आइहाल्छन् भनिदिएर चाहिँ नानी। अनि के अब?
त्यही भएर त हामी दुईजना टाँसो लगायो नि। उहाँको पुर्खौली सम्पत्ति चाहिँदो छ, हामी बासी बासी खाने हो।
ए भनेपछि तपाईँहरूलाई दुःख नगरी यी नानीले पालेका छिन्।
हामीले त काम गर्ने मान्छे राखेका छौँ दुई चारवटा।
भनेपछि यी नानीको त अब गिनिज बुकमा नाम पनि लेखिने भयो त।
लेख्नुपर्छ, लेख्ने होइन लेख्नुपर्छ।
किनभने यो त अहिलेसम्म चाहिँ एउटा बुढीले दुईवटा बुढो ल्याएर राखे भन्ने रेकर्ड अहिलेसम्म छैन। यो त नेपालको पहिलो नाम उहाँको रहने भयो
त्यही कारणले त ल्याएको नि उहाँले।
हो है।
हो, फल
नाम रे यो हिसाबले तपाईँहरूलाई त्यो अरू कामको लागि होइन, नाम लेखाउन चाहिँ ल्यायो हो क्या?
पनि लेख्ने।
अब नामै लेखाउने हो नि, नाम पनि लेखाउने, काम पनि देखाउने क्या।
ए कहाँ?
दुनियाँले अब एक्लै भएपछि यताउति भनेर दुनियाँले कर्के नजर लाएर न दानामाथि नल्याउँदा त फलानले ल्याइ भनेर बरु ल्याएरै देखाउने क्या। अर्काले कुरा नकाटोस्, बरु अगाडि प्रत्यक्ष देखाएपछि हो है भन्ने होस् न।
अनि तपाईँ यस्तो मोटी हुनुहुन्छ, यी दुइटाले तपाईँको प्यास मेट्न सक्नुहुन्छ त?
ए आनन्दले होइन 15वटै ल्याउँछु नि ल्याउनु त, तर आफूलाई चाहिन्छ ठ्याक्कै दुइटा भए पुग्छ क्या।
भनेपछि त ए ज्यान अनुसारको तपाईँ अझ पनि ल्याउनु तयारी, दुइटा मात्रै होइन चारवटा पनि ल्याउनु तयारी पुग्यो होइन त?
तयारी अब ल्याउँदिनँ, मलाई चाहिँदैन, अब दुइटा भए पुग्छ, पुग्यो।
ल भनेपछि दर्शकबिन, आज एउटा नानीले चाहिँ नेपालमा एउटा नौलो रेकर्ड कायम गरी गिनिज बुकमा नाम लेखाउन सफल हुनुभएको छ। बहिनी तपाईँलाई नमस्कार।
नमस्कार।
तपाईँहरू दुवैजना दाजुभाइलाई पनि नमस्कार। एउटा नानीले तपाईँहरू दुवैजनालाई मायाको साथ स्नेहको साथ राख्नु भएको छ र उहाँलाई जुन बेला भोक लाग्छ नि तपाईँहरू दुईजना खाना दिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।